यो चाहिँ नेपाली आर्मी सैन्यको लागि यो समीकरण अति नै महत्त्वपूर्ण छ। यस्तोबाट एउटा हामीलाई 2 अङ्कको प्रश्न सोध्ने गर्दछ। यहाँ हेर्नुहोस् है, दिइएको समीकरण हल गरी ए को मान पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँनिर हामीले ए को मान पत्ता लगाउनको लागि के गर्नुपर्छ भन्दाखेरि जस्तै यो यतापट्टि 11 ए छ अनि यतापट्टि 5 ए छ नि, भनेपछि यो दुईटालाई सँगै राख्नुपर्छ अनि यो नम्बर छ नि यिनीहरूलाई सँगै राख्नुपर्छ। अब यति कुरा बुझ्नुहोस् कि यो इक्वल टु भन्दा यतापट्टि कुनै अङ्क जान्छ, कुनै जान्छ भनेदेखि त्यो प्लस छ भने त्यो के हुन्छ, माइनस हुन्छ। भनेपछि साइड चेन्ज गर्दाखेरि पोजिटिभ के हुन्छ, नेगेटिभ हुन्छ। भनेपछि जस्तै यहाँ 11 ए पहिलेदेखि नै छ, मैले यो 5 एलाई अर्कोपट्टि लगेँ भने यो त प्लस छ नि त अगाडि, भनेपछि यहाँ के हुन्छ, माइनस हुन्छ, माइनस 5 ए हुने भयो। यस्तै गरी अब बराबर 55 त यहाँ पहिलेदेखि नै छ, यो 7लाई यहाँ त प्लस छ, अर्कोपट्टि लाँदाखेरि के हुन्छ, माइनस हुन्छ, भनेपछि माइनस 7। अब यहाँ हेर्नुहोस् है, 11मा 5 घटाउनु 6 बाँकी भयो, 6 ए। यतापट्टि 55मा 7 घटाउनुहोस् कति बाँकी हुन्छ, 48 बाँकी हुन्छ हो। अब यो ए, यो त गुणान हो नि त, 6 इन्टु 6 ए भनेको 6 इन्टु ए हो, भनेपछि तपाईँले 48 डिभाइड 6 गर्नु पर्यो। भनेपछि there four ए बराबर अब 6 कति चाहिँ 48 हुन्छ त, 6 8 48, भनेपछि हाम्रो एन्सर 8 भयो। यसरी तपाईँहरूले यसलाई सजिलै गर्न सक्नुहुनेछ। म यस्तै गणितीय समस्याहरू अझै धेरै लिएर आउनेछु तपाईँको परीक्षामुखी। तपाईँलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।